दुखे, यत्रो दिन म टाढा भएँ, बल्ल भेट भएको छ र पनि तिमी मसँग बोल्दैनौ।
यस्तो कुराहरूसँग खासै सँग छैन हौ मेरो। तिमी यत्रो दिन टाढा भयो र पनि एक दिन सम्झेनौ है।
नरिसाउ न दुखे, मैले कति धेरै तिमीलाई सम्झेँ, पल पल तिमीलाई सम्झिरहेँ, तैपनि म तिमीसँग सम्पर्कमा आउन सकिनँ।
अनि त्यसो भए किन फोन नगरेको त?
फोन गर्न मिलेको भए त म गरिहाल्थेँ नि दुखे। चाहँदा चाहँदै पनि मैले तिमीलाई कल गर्न नसकेको हो।
हो र? ल ठिक छ, त्यसो भए अब त साथमै भइहाल्यौ नि।
है? अनि तिमीलाई चाहिँ मेरो याद आएन?
म तिम्रो यादमा कति तडपेँ भन्ने कुरा सायद झ्याबहादुर दाइलाई मात्रै थाहा होला। अनि तिमी जान चाहिँ कहाँ गएको नि?
खासमा म
ओहो ठुल्बा, काम गर्दै हुनुहुन्छ?
काम गर्दै। अनि कहाँ कता हिँड्यो?
म त ठुल्बाकैतिर पो जान लागेको थिएँ त। ढुङ्गा खोज्दा देउता मिल्यो भने झैँ बाटैमै भेट भयो, राम्रो भयो।
ए के खबर लिएर आइस त? आइज न त, बसेरै कुरा गरौँ।
अनि ठुल्बा, बासुकी कता छिन्?
बासुकी त काममा गएकी छे।
दुखेसँग होला होइन त?
हो दुखेसँग त हो नि, दुवैजना मिलेर काम गर्छन्।
ओहो ठुल्बा, तपाईँलाई थाहा छ
होइन के कुरा हो भन त ज्याकी।
दुखे र बासुकीको चर्ती कलाले गाउँ नै बिक्ती भएको छ नि।
होइन के कुरा हो त्यस्तो जो मलाई थाहा छैन? के चाहिँ गरे ती दुईले?
हेर्नु है ठुल्बा, दुखे र बासुकीको लसपस धेरै नै चलेको रहेछ। गाउँभरि तपाईँको मुख देखाउने ठाउँ नै छैन।
होइन के भन्छ यो दुखेर बासुकी लसपस चलेछ अरे? राम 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 राम, अब के गर्ने होला?
हेर्नु ठुल्बा, जे नहुनु थियो त्यो भइहाल्यो। अब बाँकी उपाय भनेको दुखे र बासुकीलाई टाढा बनाउनु मात्रै हो।
खोइ कसरी टाढा बनाउने भन त?
अब बासुकीलाई सहर पठाइदिउँ।
खोइ के भनेर पठाउने, कसरी पठाउने, खर्च पनि छैन।
के भनेर पठाउनुहुन्छ तपाईँ मिलाउनुहोस्, खर्च यो लिनुहोस्, यतिले खर्च पुगिहाल्छ। अनर्थ नसोच्नु है ठुल्बा, म त गाउँको भलो चिताउने मान्छे हो, त्यसैले सहयोग गरेको मात्रै हो।
ज्याकी तैँले आज मलाई ठुलो गुण लगाइस्, मेरो इज्जत जानेबाट बचाइस्, तेरो यो गुण कहिले बिर्सिने छैन।
लौ ठुल्बा पनि, म पनि तपाईँको छोरा जस्तै त हो नि। तर ठुल्बा, बासुकीलाई चाहिँ छिट्टै सहर पठाइदिइहाल्नुपर्छ है।
ल ल ज्याकी जाउँ अब।
हस् ठुल्बा, जाउँ।
बासुकी कता गएछ? ढोका थुनिएछ। ए बासुकी
हजुर ठुल्बा,
कता छस् है?
म यता छु ठुल्बा, किन र?
ए ल म त्यति आएँ।
हुन्छ।
ए त टडतिर पो छेस्?
हजुर ठुल्बा। किन र ठुल्बा, के कुरा हो र?
म त डाँडामाथिको घाम भइसकेँ, तेरो त जिन्दगी पुरै बाँकी छ। तेरो बाबुआमा भने पनि मै हो, म पनि आज हो कि भोलि हो। त्यसैले त सानातिना गाउँको झिनामास्ने काम अल्झेर नबस। पढेकी छस्, सहरतिर गएर राम्रो काम खोजेर गर।
सहर? किन र ठुल्बा, के पर्यो त्यस्तो फेरि? हुँदैन ठुल्बा, म तपाईँलाई छोडेर सहर जाँदिनँ। म जे गर्छु यही गाउँमा बसेर गर्छु।
होइन सुन बासुकी, मैले तेरो लागि नै राम्रो सोचेर भनेको। खुरुक्क जा भने किन नटेरे? जे भयो भने तेरो ठुलो बा हो म।
नाइ ठुल्बा, म सहर जाँदै जाँदिनँ। यो गाउँठाउँ छोडेर म कहीँ पनि जान्न। फेरि यो गाउँसँग मेरो गहिरो माया बसिसकेको छ।
खुरुक्क जा भने किन टेर्दिन? म पनि तेरो ठुलो बा हो।
म पनि जाँदिनँ भनेको सुन्नुहुन्न? कति जबरजस्ती गर्नुहुन्छ।
भोलि नै सहर जानु भए जा, नत्र मेरो मरेको मुख देख्ने छस्।
के भन्नुभएको ठुल्बा तपाईँले यस्तो?
जे भने नि म तेरो भलाइको लागि भन्दैछु। मेरो अन्तिम निर्णय यही हो कि फुरुक्क सहर जा कि म मरेको हेर। ल छोरी, राम्ररी गएस्, आफ्नो ख्याल राख्नु, आफ्नो लक्ष्य पुरा गर्नु, यहाँ मेरो चिन्ता केही नगर्नु, बेला बेलामा फोन गर्दै गरेस्।
हुन्छ ठुल्बा, तपाईँ आफ्नो ख्याल राख्नुहोस्, तपाईँले चिन्ता लिनु पर्दैन। म हजुरले भने जस्तै गर्नेछु।
ल ल ठिक छ, राम्ररी जा। पैसा कहाँ बोकेको छ, हराउलिस्।
हराउँदैन ठुल्बा, मैले यहाँ गोजीमा बोकेको छु।
मेरो लागि पनि केही चिन्ता लिनु पर्दैन।
हस् हुन्छ, हुन्छ ठुल्बा। ए अनि ठुल्बा, मैले दुखीलाई भेट्नै पाइनँ, म सहर गएको कुरा उसलाई भनिदिनु है।
ल ल भन्छु नि त्यो दुखेलाई, त्यसकै कारण यतिसम्म गर्नु परेछ।
खासमा कुरा यस्तो थियो दुखे, मैले तिमीलाई चाहेर पनि भन्न सकिनँ।
तिमीलाई त्यस्तो पर्दा पनि मैले केही सहयोग गर्न सकिनँ बासुकी, मलाई माफ गरिदेऊ बासुकी।
छोडिदियो दुखे यो सब कुरा, बेकारमा समयको बर्बाद नगरौँ। तर दुखे, तिमी चाहिँ त्यो दिन फोन नै नलाग्ने गरी कहाँ गएको थियौ? कसैले थाहा पनि थिएन तिमी कहाँ गएको थियौ भनेर।
सुबेदार काकाको पारी बजारबाट सामान ल्याउनु पर्ने भएर बिहानै उठेर हिँडेको, फोन बोक्नै बिर्सेछु। बिहानै हिँडेकोले कसैलाई थाहा पनि भएन। फेरि फर्किने बेला पानी परेर उतै बास बसेँ।
ए हो र, त्यस्तै समय परेछ। ल ठिकै छ, तर हाम्रो लागि झ्यापबहादुर दाइले धेरै सहयोग गर्नुभएको छ। हामीले उहाँको गुण चाहिँ बिर्सिनु हुँदैन। एकचोटि झ्यापबहादुर दाइलाई भेटेर धन्यवाद त दिनै पर्छ होला जस्तो लाग्दैछ मलाई।
हो बासुकी, झ्यापबहादुर दाईले हाम्रो लागि धेरै गर्नुभएको छ, एकचोटि भेटेर धन्यवाद त दिनै पर्छ। जाउँ हिँड अहिलेलाई।
छोरा के भयो, किन एकहोरो टोलाएर बस्छस्?
केही पनि भएको छैन मम्मी, त्यत्तिकै बस्न मन लागेर बसेको नि।
अनि तैँले बासुकी भेटिस् त? घर आयो कि आएन रे?
छैन मम्मी, आउन त आएकी छ अरे, तर भेट भएको छैन।
अनि घरमै गएर भेटेको भए हुने नि।
हुन त हुन्थ्यो मम्मी, म पनि अलि व्यस्त छु, अनि बासुकीले अलि भेट्न मानेकी छैन।
तँलाई भेट्न किन मानेको छैन? कि बासुकीको चित्त दुखाइस्?
त्यस्तो होइन मम्मी, भर्खर सहरबाट आएकी, अलि थकान पनि लाग्यो होला।
ल ल, समय मिलाएर भेटेरै कुरा गरौँला।
हस् मम्मी।
ए झ्यापबहादुर दाई, तपाईँ पनि यतै?
यतै छु है म पनि।
ए दुखे, कतिखेर आयो? आऊ यतै बसेर कुरा गरौँ।
अनि रोलिना, सुबेदार काका देख्दिनँ त, कता जानुभयो?
बाबा त्यहाँ बारीसम्म जानुभएको छ, केही काम छ भने बोलाइदिन्छु नि।
होइन, खासै त्यस्तो काम त केही थिएन, यसो बाटो पर्यो अनि छिरेको नि।
ए ल ल दुखे, बस्दै गर, म चिया बनाउँछु ल।
होइन, आज चिया खाने मन छैन, नखाम होला।
अनि चिया नखाने भए झ्यापबहादुर दाईको जस्तो एक कप ल्याइदिउँ त?
नजिस्क है रोलिना यसरी।
त्यसो भए पानी चाहिँ खाऊ न त एक कप।
ल ल, पानी चाहिँ खाम न। अनि झ्यापबहादुर दाई, तपाईँको चाहिँ के छ हल्ली चल्ली?
के हुनु र झ्यापबहादुर दाईको हल्ली चल्ली? हल्ली चल्ली नसोध, हल्ली हल्ली सोध झ्यापबहादुर, जहिले यस्तै त हो।
हुन त हो।
ल ल, झ्यापबहादुर दाईसँग कुरा गर्दै गर, मेरो त्यहाँ भित्र काम छ, म गएँ।
ल ल।
अनि दुखे कता हिँडिस् त?
कता हुनु नि झ्यापबहादुर दाई, तपाईँलाई नै भेट्न भनेर आएको, यतै हुनुहुँदो रहेछ।
भन्न त, के भनेर भेट्न आइस्?
के हुनु र झ्यापबहादुर दाई, तपाईँले मलाई धेरै सहयोग गर्नुभएको छ, त्यही माथि बासुकीलाई नै खोजेर ल्याइदिनु भयो। तपाईँले धेरै गुण लाउनु भएको छ दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो गुण कहिल्यै बिर्सिन सक्दिनँ।
होइन भाइ, बासुकी मेरो पनि त बहिनी हो, यसमा के को गुण के को धन्यवाद।
तैपनि मेरो दुःख बेचेन देखेर यतिसम्म गरिदिनु भयो।
ल छोड्दे, यस्ता कुरा हुँदै गर्छ, आखिर तँ पनि त मेरो भाइ नै हो।
के को गन्थन मन्थन हो? अनि दुखे कतिखेर आइस् त?
म पनि भर्खरै आएको काका।
उता धान पाक्यो भनेर खेतमा हेर्न पो गइरहेको थिएँ, धान त पाकेर झर्न पो लागेछ। अनि झ्यापबहादुर, त जहिले नि आफ्नो नाम जस्तै झ्याप भएर हिँड्ने हो त?
के गर्नु, म यस्तै छु, बेलुका सुत्ने बेलामा नखाउँ भन्छु, बिहान उठेपछि खान मन लागिहाल्छ।
हेर केटा, यो एउटा नराम्रो लत हो, यसले कहिले फाइदा गर्दैन। फेरि फाइदा नहुने कुरा किन खानु?
हो दाई, काकाको कुरा पनि सही हो, यसरी सधैँ खाइराख्नु राम्रो होइन नि त।
हुनु त हो, तर नखाइ बस्नु सक्दिनँ। तपाईँहरूले भन्नुभयो, अब चाहिँ म छोड्छु, अब चाहिँ म छोड्छु।
ल ल केटा, यो कुरा बेलैमा विचार गर, सम्हालिन जान्नुपर्छ।
हुन्छ, म त्यस्तै गर्छु, त्यस्तै गर्छु।
एउटा कुरो थाहा पाए त फुलमती,
के कुरा हो भन न।
बासुकी त गाउँ फर्केछिन् नि अहिले।
बिचरा दुखेको छटपटी देख्नु नसकेर झाबादुरे खोजेर ल्याइदिएको।
अनि त है त्यो बिचरा त्यो बासुकीले कति दुःख पाउँछिन्।
थाहा छ, ठुलो बाले र ज्याकीले त बासुकीलाई त सहर पठाएको रहेछन् नि राजनीति गरेर।
अँ हो नि, मैले पनि बल्ल बुझ्दैछु। त्यो हिरा मायाले उसको छोरा जेकीसँग बासुकीसँग बिहे गराइदिनु पर्यो भन्दै थियो।
ए कुरा त्यस्तो पो रहेछ, तर तिनीहरूलाई के थाहा बासुकी र दुखीले एकअर्कालाई माया गर्छन्।
ए हो र, मलाई थाहै थिएन। तर उनीहरूको जोडी पनि सुहाउँछ है।
हो त नि, अब बिहे गराइदिनु पर्छ।
बिहे गराइदिए हुन्छ, तिमीलाई पनि सजिलो।
के गफ गर्दै हुनुहुन्छ फुलमती फुपू र दिलमाया काकी?
के हुनु नि, तिम्रो र दुखेको बिहेको कुरा त हो नि।
ए फुपू पनि नजिस्काउनु न।